तपाईँ त मोटो नै छैन, उता पछाडि किन मोटो लेख्नु? तपाईँ त पातली छैन नि अहिले। तपाईँले मोटो लेख्छ हो त।
अब भन्छ कि विकल पातलो लेख्नु। 190 हो ल, 10 रुपियाँ दिन्छु ल एकछिन। हुन्छ ल, thank you ल। ल भाइ, मेरो नाम के हो अरे?
विकल।
विकल।
विकल दाई।
विकल।
विकल दाई।
विकल।
विकल।
हजुर हजुर, त्यही त यतैतिर हुनुहुन्छ जस्तो लागिरहेको थियो मलाई नि। भनेपछि 1500 भयो, किनकि 400 रुपियाँ अनलाइनमा आएको छ। 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 1, 2, 3, 4, 5, 24, 2500 रुपियाँ जति चाहिँ मैले अहिलेसम्म कमाएको छु होइन। अहिले 7 बजेर 11 मिनटको। ल ठिक छ, अब अझै बेलुकासम्म राइड गरौँ। अनि दिदी, मम्मी, बुवा अनि त्यसपछि भेना भान्जीहरू चाहिँ फिल्म हेर्न गएको छ। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। नि आज पनि न्यू डे न्यू भ्लग होइन। बिहान चिसो चिसो रहेछ यार, अब पन्जाले अलिक काम नगर्ला जस्तो छ, एकछिन अहिले फुल पन्जा झिकेर लाउनु पर्ला जस्तो छ होइन। अनि अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ कति बज्यो भने 6 बजेर चाहिँ 51 मिनट गइसकेको छ। अनि आजको मेरो फर्स्ट राइड चाहिँ एसै भइसकेको छ। हुन चाहिँ मेरो तेस्रो राइड हो होइन। कस्तो भयो भने मेरो तिनवटा राइड आएर, दुईवटा राइड आएर चाहिँ क्यान्सल भएको थियो। अनि यो राइड चाहिँ कन्फर्म भयो, किनकि अलिक टाढा टाढै थियो नि त। अनि टाढा भएपछि सुरुमा म्यासेज आएको त छिटो गरिदिनु भन्छ। अब हामी कहाँ हुन्छ, प्यासेन्जरलाई फेरि कस्तो लाग्छ भने बुक गरिसकेपछि राइडर उडेर आउँछ जस्तो लाग्छ क्या। त्यस्तो होइन क्या, उडेर आउने हो, त्यही भएर टाइम लाग्छ, त्यो बुझ्दैन प्यासेन्जरले होइन। अनि हुन त अब बिहानको टाइममा अलिकति हतार हुन्छ सबैलाई होइन, त्यही भएर अलिकति बुझ्नुपर्छ। अनि मेरो हात चाहिँ चिसा भएर मर्नै आँटिसक्यो, कस्तो हुस्सु लागेको रहेछ प्याट। अनि यो राइड चाहिँ मेरो कतिको नि 190 रुपियाँको राइड एसै भएको छ। जानुपर्ने चाहिँ यता भृकुटी मण्डप रहेछ। बिहान बिहानै रिङ रोड छिर्नु पऱ्यो थुक्क र। अनि बिहान बिहान सकेसम्म रिङ रोड नछिर्नु होला, म चाहिँ त्यही भन्छु, किनकि बिहान रिङ रोडबाट राइड आउँदैन, अहिले रिङ रोड बाहिरबाट चाहिँ राइड आउँछ होइन। अनि ठिकै छ, त्यहाँ गएर म इनड्राइभ चाहिँ जाने बित्तिकै इनड्राइभ अन गरिहाल्छु, किनकि इनड्राइभमा चाहिँ आइरहेको हुन्छ नि त। यस्तो हो, 1-2 किलोमिटर यताउता पनि राइडहरू एक्सेप्ट गर्न मिल्छ नि त। अब पठाउमा चाहिँ आएको राइड, हेलो, अनि पठाउमा आएको राइड चाहिँ अब हामीलाई दिन्छ, तर इनड्राइभमा चाहिँ जुनै पनि राइडहरू सो गर्छ क्या, त्यो सबै एक्सेप्ट गर्न मिल्छ। अनि त्यही हो, अब आज बेलुकासम्म राइड गर्छु, अनि कति कमाइ हुन्छ कति खर्च हुन्छ लास्टमै अपडेट हुन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला होइन। अनि मेरो फर्स्ट राइड चाहिँ यहीँ नजिकै देखाइरहेको छ, अब मात्र अगाडिको चोकमा हुनुपर्छ। अनि भिडियो लामो हुने छैन भन्ने तपाईँहरूलाई म आशा देखाउँछु। खासै बढी भए 25देखि 30 मिनटको हुन्छ भिडियो, बढीमा 35 मिनटसम्मको हुन्छ, त्योभन्दा बढी चाहिँ हुँदैन, किनकि तपाईँहरूलाई पनि अल्छी लाग्छ नि त बिचरा, अब डाटा वाइफाईबाट हेरिरहेको हुन्छ होइन त, माया लाग्छ नि त मलाई पनि, मेरो भ्युवरको कम्ता माया लाग्छ मलाई, त्यही भएर भिडियो लामो बनाउँदिनँ होइन। र हात एकदम ठिराइसकेको छ भन्ने कुरो पूर्ण रूपमा जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। र हाम्रो प्यासेन्जर भनेको चाहिँ यहाँनिर ओहो नेपालको झन्डा हाल्दैछ नि त, बास मेरो देशप्रतिको यत्रो माया कसले गरे हो, त्यसलाई सल्युट है। त्यतैबाट जाउँ कि यताबाट जाउँ, यतैबाट जाउँ होइन, बिहान बिहानै यसो घुमेर गइदिउँ न। यता भृकुटी मण्डप होइन, बस्नु बस्नु, ठ्याक्कै भृकुटी मण्डपै हो रहेछ। मैले पुसेरै आएको हो, त्यो सिट मात्रै लागेको हो, भर्खर निकाले हो नि त बाइक, फर्स्ट राइड हो, त्यही भएर। रेगुलर जानुहुन्छ है कहिले कहिले हो?
म कहिलेकाहीँ हतार भएको बेलामा।
तपाईँलाई त सजिलो पनि रहेछ, माइक्रो यहीँबाट चल्छ है?
माइक्रो चल्छ, आज ढिला भएर के।
यहाँबाट त इभी चल्छ होइन?
हजुर?
इभी चल्छ होइन?
इलेक्ट्रिकको चल्छ, अर्को कुरा त
हे पप्पी।
190 भयो। हुन्छ हस्, thank you. ल आजको मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। अनि यो राइड चाहिँ 190 रुपियाँको थियो। राइडमा चाहिँ मैले 200 रुपियाँ पाएँ भने चाहिँ 10 रुपियाँ टिप्स। र टाइम भन्नुभयो 7 बजेर चाहिँ 12 मिनट गयो होइन। ल ठिक छ, फर्स्ट राइड अलिक छिटै कम्प्लिट भयो भनौँ न। अब सेकेन्ड राइड पो कतिखेर आउँछ भन्ने कुरो हो होइन। अब यहाँ यस्तो पाराले चाहिँ हुँदैन, यसलाई यहाँ राखौँ, इनड्राइभ खोलौँ, अनि यहाँ बसौँ, अनि अनलाइन बसौँ, अनि चाहिँ राइड लिने हो है। यहाँनिर पठाऊ अहिले त्यति सितिमिति बज्दैन, किनकि बिहान टाइममा ठ्याक्कै यहाँबाट चाहिँ अब मान्छेहरू आउने टाइम हो क्या। मैले कति भिडियोमा भनिरहन्छ, कतिजनाले सोधिरहेको हुन्छ क्या मलाई टिप्सहरू दिनु, ट्रिक्सहरू दिनु भने। मेरो प्रत्येक भिडियोहरूमा टिप्स ट्रिक्स हुन्छ क्या, तपाईँहरूले नोटिस गर्नु हुँदैन र मात्रै हो होइन। मैले भनिदिरहेको हुन्छ नि त, अब के गर्नु कसो गर्नु भनिरहेको हुन्छ। अब यस्तो हो, प्रत्येक भिडियो हेर्नुभयो, टिप्स ट्रिक्सको मात्रै भिडियो बनायो भने त त्यो एउटा भिडियो पछि तपाईँहरूले भिडियो हेर्नु हुँदैन, अनि कसरी बनाउनु त हौ, सबै भिडियो त हेराउनु पऱ्यो। त्यही भएर चाहिँ त्यसरी बनाएको हो। त्यही भएर प्रत्येक भिडियोमा भनेर आउँछ। यो बिहानको टाइममा यतातिर खासै राइड लाग्दैन। अब यो टाइममा तपाईँहरू यदि बौद्ध मतलब यता कपन जानु, टोखा जाने हो भने फिक्स राइड लाग्छ क्या। अनि कतिले चाहिँ के गर्छ भने अब जस्तै यहाँ बसेर 15-20 मिनट कुर्नुभन्दा बरु 15-20 मिनट भित्रभित्र गएर बस्दिन्छ क्या। अब जस्तै यहाँबाट भनौँ यता के अरे के भन्छ यता यो कालिका स्थानको पछाडिपट्टिको त्यो बाटोहरूमा गएर बस्छ कोही, अब यहाँबाट यता टेकुतिर गएर बस्दिन्छ क्या राइड गर्ने मान्छेहरू चाहिँ है। अब मलाई चाहिँ हिँड्न मन लाग्दैन, किनकि अब हिँड्यो भने पेट्रोल सकिन्छ, पेट्रोल सक्यो भने खर्च बढ्छ। त्यही भएर म चाहिँ प्रायः एकै ठाउँमा बस्छु, यहीँ बसेर नै राइड उठाउँछु क्या, अन्त बसेर राइड उठाउँदिनँ होइन। ल ठिक छ, अब अहिले सेकेन्ड राइड कतिखेर आउँछ अनि पछि अपडेट गर्छु है त। ल टाइम हेर्न सक्नुहुन्छ, 7 बजेर चाहिँ 15 मिनट गयो होइन। मैले इनड्राइभमा राइड एक्सेप्ट गरिसकेँ क्या। कति रुपियाँको भने चाहिँ 86 रुपियाँको हो है। अनि प्यासेन्जर चाहिँ यतै यतै देखाइरहेछ, देखाउनु चाहिँ फर्स्ट अफ अल उतै अगाडि गएर फोन गरिदिउँ क्या हो। ल यहाँबाट चाहिँ लेफ्ट साइडमा देखाइरहेछ। त्यही मैले भनिरहेको थिएँ होइन, पठाउ बज्दैन मलाई थाहा थियो, अनि त्यही भएर चाहिँ मैले जानी जानी नै इनड्राइभमा राइड लिएको हो। अनि हाम्रो लोकेसन राइड भनेको चाहिँ यहाँबाट आएको हो कि है। फोन गरिदिउँ न त है। हाम्रो जङ्गे सरलाई 2000 सापट्टि चाहियो भन्थ्यो, ल मैले हिजै लिएँ भनेको थिएँ भने मानेको थिएन, अहिले चाहियो भन्छ। 3000 हालिदिउँ न, मक्ख परोस्। हजुर हो,
बसौँ।
बस्नु बस्नु।
चिसो बढेछ यार अब भएछ बिहान त।
अँ चिसो आज अलिक चिसो रहेछ हिजोभन्दा चाहिँ।
पूर्वतिर थप्पो छ नि चिसो यार।
जानुपर्ने हामी यता सोरखुट नयाँ बजार।
ए नयाँ बजार लालधारा चोक
कताबाट जाउँ? यसरी घुमेर जाउँ कि यसरी जाउँ?
हुन्छ नि त, यताबाट ठिक होला नि, यताबाट फेरि यतै आउनु पऱ्यो, यता ठिक होला नि।
कताबाट? अँ हुन्छ हुन्छ, यहाँबाट पनि मिल्छ नि होइन?
यताबाट कुद्दै सडक हुँदै
होइन होइन, म लैजान्छु। बाटो खोल्या छ नि होइन?
हजुर
यो बाटो खोल्या छ होइन?
बाटो त खुल्यो।
ए भइहाल्यो त। शङ्करदेव गएर यतापट्टि गएर अनि उतै उतै त्यो दरबारमा निस्केर।
अँ हुन्छ त्यहाँबाट नि।
धरान त्यस्तो राम्रो छ।
म फर्स्ट टाइम गएको अस्ति, मलाई चाहिँ साह्रै मन पऱ्यो।
ल ठिक छ, त्यसो मेरो नेक्स्ट म नि धरान जानु पऱ्यो, त्यसो भए धरान घुम्न जानु पऱ्यो।
त्यहाँ यस्तो धुवा धुलो के छ र यार।
केही छैन है?
त्यहाँ तपाईँको बाटोमा गति के अरे स्पिड लिमिट छ,
हजुर।
20 देखि 30 दौडाउनु पाउँदैन भाइ।
ए त्यसो त साइकल किनेर हिँड्नु पर्ने रहेछ
बजार एरियाभरि, बजार एरियामा। ओ त्यतै यहाँ यतै रोक, ठ्याक्कै मान्छे यतै भेटिसकेँ मैले।
भित्र। ल त्यसो भए कतिको दाइ?
खुलो पनि छ है, 1000को
ओहो छ छ छ नि त, बिहान बिहानै 1000 नदिए भए चाहिँ हुन्थ्यो भन्न खोजेँ।
अनलाइन गरिदेऊ।
होइन म छ मसँग। होइन होइन ल अनलाइनै गरिदिनु नि त, नपुग्ला जस्तो लाग्यो।
त्यो भयो।
ए नि त। हजुर म लोकेसनमा आएर कल गर्छु है। हस् thank you, 100 हालिदिनु भयो। हस् धन्यवाद धन्यवाद। ल ल यो राइड चाहिँ जम्मा 86 रुपिसको थियो होइन। अनि यो राइडमा चाहिँ मैले 100 रुपियाँ पाएँ भने चाहिँ 14 रुपियाँ चाहिँ टिप्स है त अनलाइनमा आएको छ 100 रुपियाँ। अनि मलाई थाहा थियो नि त, यहाँ आयो भने मलाई राइड बस्छ भन्ने थाहा थियो। म उता सोरकुटे ओह्रालो आउने बित्तिकै म चाहिँ अनलाइन बसिरहेको थिएँ होइन। अनि मेरो पठाउमा कतिको भने 190 रुपियाँको राइड आइसकेको छ होइन। अनि अब टिप्स ट्रिक्स भनेको यस्तै चिजहरू हो, अलिकति आफूले दिमाग लाउनुपर्छ क्या। टक्क लोकेसनमा आउनुभन्दा अगाडि टक्क अब सकिन्छ नि त मोबाइल चलाउन, अनि टक्क अनलाइन बस्यो भने राइडहरू आइन्छ। अब यहाँ बसेर कुरिरहनु परेन क्या। अब मैले यहाँ अनलाइन नबसेको भइदिए भए म यहाँ आएर पनि फेरि कुरिरहनु पर्थ्यो नि त। त्यही भएर हल्का दिमाग लगाउनु पर्छ भन्नु कारण चाहिँ त्यही हो। र अर्को कुरा भनेको चाहिँ यहाँ ट्रक आयो, ट्रकले उडाइदियो भने त फेरि सोल्टी ए मर्दैन, हक गइदिउँ न त होइन। अनि लोकेसन खै यहीँबाट देखाए जस्तो लाग्थ्यो। गुगल म्यापले त मलाई त 5 किलोमिटर जा भने त के हो यो। ल ठिक छ, अब सेकेन्ड राइड लिन जाऊँ। अनि अब अलिक पछि नै देखाउँछु है त, भित्रै लगिदिउँ,
यहीँ
अलिक साइड लाउँछु ल। मलाई फेरि त मान्छे भाटामा साइड लाउनै मन लाग्दैन क्या। ल यहाँ लगाइदिएँ ल।
ओके।
ओइ अगाडिको ब्रेक, ए होइन होइन ब्रदर, यो अगाडिको ब्रेक यसरी समातेको थिएँ क्या, हात कक्रक्क भएको नि त।
मोटो भएर क्या ब्रदर?
190 हो ल। छ्या गएछ रे यो 300 समात त, 10 रुपियाँ दिन्छु ल एकछिन।
भयो ब्रदर।
हुन्छ ल, thank you ल। ल भाइ सेफ राइड, ए सेफ जर्नी।
हस्।
लु तिनवटा राइड कम्प्लिट गरेँ, 500 रुपियाँ पाएँ है त। 300 रुपियाँ थियो, त्यो 10 रुपियाँ झिकिदिनु लगाएको पर्दैन अरे, ठिकै छ, त्यो पनि राम्रै कुरा हो होइन। घाम तापिदिनु पऱ्यो यार। किन बस्ने अरे यहाँ बस्दिनँ। ल यता रहेछ, मैले 65 रुपियाँको राइड उठाइदिएको है, फोन पनि गरेको छैन, प्यासेन्जर यतै हुनुहुन्छ। तपाईँ हो इनड्राइभ बुक गर्नुभयो? हजुर हजुर, नजिकै रहेछ नि, के फोन गर्नु भनेर।
चढेर बस्नु।
हुन्छ हुन्छ बस्नु न, जाने पनि नजिकै रहेछ है।
हजुर।
ए हुन्छ हुन्छ।
यस्तो बाइक
कस्तो चाहियो त बाइक? राम्रो भएन? राम्रो भएन?
भयो।
अनि
तपाईँले ब्लग बनाउँछ हो?
हो
हेलो गाइस।
फेरि दाँत देखाउन यहाँ यहाँ
ए
यहाँ
हेर्नु न
यहाँ हेर्दैन, उ यहाँ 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 पछि बेलुका हाल्छु ल, भोलि बेलुका हाल्छु ल, हेर है ब्लग युट्युबमा हाल्छु ल।
के आएछ। ल तपाईँ कहाँ थियो?
ल म कहाँ थियो?
तपाईँ ग्रिन पुस्तरमा विकल विकल दाई, विकल दाई, विकल
मेरो नाम के हो अरे? विकल विकल विकल। यो पढ्न आउँछ के लेखाएको छ?
कुन
ए अगाडि यहाँनिर के लेखाएको छ पढ्न आउँछ?
विकल मोटो ब्लग
ल पहिलो व्यक्ति होला, पहिलो मान्छे होला सही नाम पढेको, न जसले नाम मात्रै बिगार्छ। तामाङ हो कि शेर्पा?
टिबेटिन
टिबेटियन।
टिबेटिन हो, टिबेटिन।
मलाई त बाटो थाहा छ नि, तिमीलाई बाटो थाहा छैन?
अँ थाहा छ मलाई,
थाहा छ? कता जाने हो?
मेरो मम्मीलाई थाहा छ, मलाई कहाँ थाहा छ?
अनि किन थाहा भने त? जु चक्लेट खाने हो?
सरी विकल।
चक्लेट दिन्छु त, 5 रुपियाँ दिनुपर्छ।
ल मम्मी। ए
लौ नाम सही पढ्यो भनेर मात्रै दिएको, न त दिँदिनँ थिएँ। के हो नाम?
मेरो
तेन्जिङ तेन्जिङ के अरे चेङ्गा कतिमा पढ्छ?
चेङ्गा। चेङ्गा।
4मा
4मा होइन 3मा।
3मा?
ए मम्मीलाई छिटो आउँछु भन्नु ल।
अँ भने फाइन लाग्छ अरे भनिदेऊ है, ढिलो आउनु भने फाइन लाग्छ अरे भनिदेऊ।
आमा
साँच्चीकै भन्यो गएर।
विकल दाइ।
हजुर 70को राइडमा 140 लाग्छ ढिलो आयो भने। कति 70को राइडमा अर्को 70 रुपिस लाग्छ एक्स्ट्रा ढिलो आयो भने।
आमा ढोको अर्को 17 लाइक आउँछ, छिटो बस, छिटो बस न, पैसा यो हुन्छ के हुन्छ के।
के हुन्छ? अँ
आमा मलाई दिदिएछ नि मिङ तानी मिङ लाग्ने। मलाई त दाइले चक्लेट यो तपाईँ बोक्नु न मम्मी। छिटो फाइन लाग्छ फेरि, फाइन लाग्यो भने फेरि पैसा झोक्छ नि।
पैसा सकिन्छ है,
हजुर अँ एउटा तिन्छ है।
पैसा सकिन्छ है।
है दाइ
है
कस्तो बाइक बाब्रो छ, म डर लाग्छ।
त्यो
मलाई पकाउनु
नाटकै धेरै गर्दो रहेछ सानो मान्छेले।
सानो मान्छेले
आया भयो, यताबाट यताबाट जाने हो, यताबाट बाटो चाहिँ छैन।
दाइ एकछिन तपाईँ यसरी जानु चाहिँ एकछिन कुर्नु न।
ए छैन बाटो?
दाइ तलबाट जानु न, छ न त छ। कुर्नु न दाइ।
ए यहीँबाट लान्छु छेउबाट।
दाइ अबे दाइ मलाई डर लाग्छ, बाब्रे बाब्रे।
ओ अर्को पनि छ ऊ अगाडि, ऊ
यसले त के खाँदैन, यसले चाहिँ के खाँदैन,
ऊ यतापट्टि पनि छ। ऊ यसले टोक्यो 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 टोक्यो।
टोक्दैन यसले त। मलाई ठुलो कुकुरलाई मात्रै टोक्छ नि दाइ,
ल छिटो बाटो भन कताबाट हो, राइट कि तल? के हो यो पुरै गल्ली हो कि क्या हो?
मलाई त छुवा। तपाईँको नाम विकल दाइ है?
अँ
तपाईँ त मोटो नै छैन, अनि उता पछाडि किन मोटो लेख्नु? तपाईँ त पातली छैन नि, अनि तपाईँले मोटो लेख्छ हो त।
अब भन्छ के विकल्प पातलो लेख्नु? ल
त्यो कोपे आने घुम्न थाहा छ है, थाहा छ?
हजुर हजुर थाहा छ।
म एउटा क्वेसन सोध्छु ल, तपाईँ ठिक एन्सर भन्नु ल।
ल ल
जो बोल्छ त्यो
ठिकै छ भन्नु। हजुर हजुर हजुर।
जो बोल्छ त्यो पोल्छ।
यो भन्छ के भन्छ?
पुष्पराज झुकेकै नलात।
खानु
खै त मैले बोल्दै बोलेन, तिमी मात्रै बोल्यो।
तपाईँले भन्दैन अनि के भन्नु अनि?
अनि बोल्यो भने तिमीले डायलग हानिहाल्छ अनि, हो कि होइन?
हो नि, साँच्चीकै हो
हो।
नि।
चक्लेट कस्तो रहेछ त?
म राम्रो रहेछ,
चक्लेट भने चक्लेट कस्तो रहेछ?
राम्रो रहेछ,
राम्रो हुन्छ कि मिठो हुन्छ?
मिठो हुन्छ
मिठो भन्नु पऱ्यो नि त।
आमा,
चक्लेट कस्तो छ अरे?
मिठो छ।
मिठो छ।
विकल मोटो ल पातलो बाबु।
अँ ब्लक। अँ फेरि बिल्ला हान्यो।
झिक्री थाहा छ तपाईँलाई?
थाहा छ, उता छौ।
तपाईँ ब्लग गरेर एक्सिडेन्ट भएको छ?
छैन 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 छैन।
अहिले
आज गरिदिउँ? आज एक्सिडेन्ट गरिदिउँ?
ब्लगर
होइन होइन, आज लडाइदिउँ?
नलगाइदिनु, नलगाइदिनु,
लडाइदिउँ कि नलडाउनु? ल त लडाइदिन्छ नि त।
यो मान्छे खतरा।
लडाउनु भयो भने म लडाइदिइहाल्छु।
लडायो भने तपाईँलाई पाप लाग्छ नि।
पाप लाग्यो नि लागोस्, के फरक पर्दैन।
म रुन्छु नि फेरि।
पर्दैन, रुनु पर्दैन, म लडाउँदिनँ। मेरो राइड आयो, राइट। प्यासेन्जर पनि यहीँ छ त बा, यहीँ छ। यता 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 कता खै?
ओ यहाँ
यहीँनिर हो।
Welcome welcome.
एकछिन दाइ, मलाई झर्न आउँदैन यस्तो बाइकमा, डर लाग्छ झर्न।
खायो पिटै पिटै खायो खायो खुचिङ।
खायो दाइ,
लौ चक्लेट खाऊ।
Thank you दाइ।
Welcome.
कतिचोटि धेरै
चेन कतिको? 6 दिनु।
मेरो चेन रहेछ।
हजुर त कहाँनिर हुनुहुन्छ?
कति पुग्नु त पुग्छ होला। एकछिन एकछिन।
चेन छ भने चेन चाहिँ दिनु न त। हस् thank you. ए होइन ठिक छ ल। हजुर ए होइन होइन म आउँदिनँ नि, यस्तो फतर फतर गर्नेसँग म लाँदिनँ। ल हाम्रो प्यासेन्जर, अर्को प्यासेन्जर पनि यहीँनिर छ है त। तपाईँ पठाउकै स्टाफ हो?
हजुर।
तपाईँ पठाउकै स्टाफ हो?
होइन।
ए होइन, कति धेरै डिस्काउन्ट पाउनु भएको रहेछ त्यही भएर सोधेको।
डिस्काउन्ट त पठाउले जिन्दगीभरको लागि दिएछ।
ए भनेपछि त केही नभए त दिए आएन होला नि त, केही भएर त दिए होला नि।
पठाउको स्टाफले आफ्नो आफन्तलाई पनि दिन पाउँछ नि।
अँ कतिजनालाई पाउँछ? ए
त्यही हो।
ए कति 60% कि कति पर्सेन्ट हो?
हामीले 40, स्टाफले 50, स्टाफको आफन्तले 40।
40 मात्र हो? ए सही हो सही। अनि जस्तै अब तपाईँको मान्छेले जागिर छोड्यो भने चाहिँ, तपाईँको मान्छेले जागिर छोड्यो भने चाहिँ
हजुर। पाएन।
पाएन? ए माथि हो?
कता
ए मैले उतानिर राइड इन गरेँ हो कि, यहाँ आएर गऱ्यो भने कहिले कहिले खाना खान जानु लाग्यो ठ्याक्कै बदिहाल्छ क्या, अनि फेरि जानै पर्ने हुन्छ नि त।
ए अँ अँ
अनि त्यही भएर त्यहाँनिर इन्ड गर्दै सक्यो, आनन्द बनाइदियो। जसरी उठ्ने त्यति नै हो, त्यहाँ इन्ड गऱ्यो नि यहाँ इन्ड गऱ्यो नि। यहाँ त जुमजुमको अफिस छ होइन र?
अँ
कता हो खै, के जुमजुमै हो जाने?
यहाँ म चाहिँ जुमजुममा।
जुमजुमै जानु हो?
अँ
ए अनि जुमजुममा जाने, पठाउ चढेर आउने?
राइडरै पाउनु धेरै गाह्रो छ।
अँ त्यो पनि हो।
सेवा।
अँ सेवा दिन्छु।
मर्निङ।
मैले एकचोटि पहिला जुमजुमको नि भिडियो, म चाहिँ फेरि भ्लग नै गर्छु कि।
ए जुमजुम गर्नुहुन्थ्यो तपाईँले?
जुमजुम मैले रजिस्टर चाहिँ गरेको छु,
अनि के भएर छोडिदिनु भयो त?
मैले बनाएको भिडियो चित्त बुझेन र नि छोडिदिएको।
ए हो र? ल दाइ, रिसाउनु।
ए हुन्छ हस् thank you. जुमजुमको स्टाफ पठाउ चढेर आउनु परेको छ ए जिन्दगी या यार। ल अब चाहिँ टाइम भन्नुभयो त कति बज्यो भने होइन, एकछिन है त टाइम देखाउँछु। यो राइड चाहिँ कतिको 137 रुपियाँ प्लस 91 भनेपछि चाहिँ त्यही 220 जतिको थियो भनौँ न। ल 220 नै लिन्छु फर्स्ट अफ अल म। कति कमायो भने चाहिँ तपाईँहरूलाई म देखाउनलाई मात्रै हो, अरू केही पनि होइन। 220 220 220। यार यो पैसा धेरै भएर पनि मिलाउन नि झ्याउने के त। बिहान चाहिँ मैले राइड भनेको 7 बज्नलाई त्यही 10 मिनट जस्तो बाँकी हुँदाखेरि राइड सुरु गरेको थिएँ। अहिले टाइम भन्नुभयो 9 बजेर 21 मिनटको। अनि मेरो बाइकको किलोमिटर हेर्न सक्नुहुन्छ 49 भनेपछि 50 किलोमिटर गयो भनौँ न। ए भनेपछि 1 लिटर तेलै सक्यो भनौँ न। 1 लिटर तेलबाट चाहिँ मैले कति कमाएँ भने 5 6 7 8 9 1 2 3 4 5 10 हजार 10 20 30 40 50 60 70 75 भने चाहिँ 1075 चाहिँ मैले 1 लिटर पेट्रोलबाट कमाएको छु है अहिलेसम्म चाहिँ। अनि अब दिनभरि राइड गर्ने हो। अब फर्स्ट अफ अल चाहिँ खाना खान जान लागेको, अब सुशान्तले कुरिरहेको छ, खाना खान जान्छु अनि त्यसपछि फेरि कन्टिन्यू राइड हुन्छ है त। ठ्याक्कै काउन्टरमै हो, काउन्टरमै हो, काउन्टरमै हो।
हजुर बुझिनँ। काउन्टर पुर्याउनु पर्ने,
फर्केर नै आउने हो होइन?
फर्केर पनि आउने हो। फर्केर यहाँ होइन, उता पानी पोखरी जानुपर्छ। पुर्याउनुहुन्छ? ल,
पानी पोखरी, पोखरी पानी पोखरी कहाँनिर हो जानु पनि?
पानी पोखरी लाजिमपाटभन्दा अगाडि म देखाउँछु तपाईँलाई।
ए ल ल, के सामान पुऱ्याउनु नलाग्नु भयो क्या हो?
ओ
ए कता हेटौँडै?
त्यहाँ हेटौँडाको सामान
कस्तो बिजी हो क्या अहिले पनि। यताबाट जान्छ, फोनै लाग्दैन तपाईँको त।
हो र है, भर्खर मेसेज गर्दै आएँ।
भयो, मैले 4-5 चोटि गरेँ होला।
Bye bye aunty.
सिधै हो। कस्तो दामीको राइड लाग्यो, 56 रुपियाँको राइड लाग्यो यस्तो ठाउँबाट, सुन्धाराबाट 56 रुपियाँको राइड लाग्यो। आम्मा कम्ता लक्की हो म। हजुर
मैले पनि हेर्नु बसेको छु।
त्यही त, यतैतिर हुनुहुन्छ जस्तो लागिरहेको थियो मलाई नि। असन चोक हो,
चोकमा हालिदिनु
बाटो त खत्तम होला है।
हो,
कता गएर आउनुभयो त?
यहीँ मलमा हो।
नगरपालिका? फेरि जाम कति हो आज?
किन जाम हो?
लास्टै जाम छ।
केही प्रोग्राम छ र आज?
हजुर होला, एक ठाउँमा प्रोग्राम हुन्छ, सबतिर जाम हुन्छ,
केही प्रोग्राम छ र? यतिकै जाम नहुनु पर्ने। एकतिर आयो भने सबैतिर हुन्छ हो।
त्यही भने
बिस्तारै सर्दै सर्दै सर्दै
यस्तो खतम छ नि बाटो। फेरि जान्छ, थाहा छ जान्छ।
जान्छ। अब यो बनाउने कहिले कहिले
इँटा बिछाउँछ होला है,
बिताउँछ, 3 महिना जति बिताउँछ।
इँटै हाल्ने त होला नि।
त्यो ठुल्ठुलो ढुङ्गा हाल्ने रे, ढुङ्गा हाल्ने।
ए ढुङ्गा पो हाल्ने रे। आम्मामामामा, मान्छेले यसलाई असन भन्छ त, पत्याउँछ त मान्छेले, पत्याउँछ त। यो त काठमाडौँको मुटु हो नि होइन त? मुटुको हालत यस्तो छ,
अहिले बनाइसकेपछि राम्रो हुन्छ, बनाएको छैन।
खै कहिले चाहिँ बन्ने हो थाहा छैन। बनाए चाहिँ हुन्थ्यो चाँडै। आम्मा
ल साइड लगाउनु जहाँ खाली जाम हुँदैन त्यहीँ रोक।
भएन एकैछिन ल, कस्तो भिड यार, दसैँ लागेको छ क्या हो।
होइन,
उता साइड लगाइन्छ ल, अलिकति उता।
यता रोक्नु, यता रोक्नु।
एकछिन एकछिन, गाली नखाने ठाउँमा रोकिदिउँ न ल।
के हो, आराम गरेर बस्यो। घुमेर तिमी आउँदैन आऊ भन्यो भने तिमी आउँदैन।
त्यहाँ रिक्सा गयो भने त रिक्सा उतै राखिदिन्छ।
सुन्दारासम्म हो, ठिक छ। नेक्स्ट टाइम जानु पऱ्यो भने। Thank you भाइ।
ल हस्, धन्यवाद।
के हो, निन्द्रा लाग्छ तपाईँको? के हो? त्यहाँ जति निकाल उसले त माथि दिएको छ।
अब उठेकै त्यति छ, त्योभन्दा बढी लियो भने त कुट्ला। ऊ सधैँ साउला बजाइँदैन। तपाईँलाई दिन्छ र रिक्सा उता जान दिँदैन? ए त्यस्तो भयो, म रुट हुन्छ जस्तो लागिरहेको थियो नि, त्यही भएर। तपाईँहरूको चाहिँ पुरै एक राउन्ड घुमा कति लिन्छ? हजुर, धेरै भने कति, थोरै भने कति? 1000 रुपियाँ आउँछ है। यो भिडले के घुमाउनु खै, टुरिस्ट घुम्ने त होला नि, घुम्छ। म नेपाली त खासै चढाइ देख्दिनँ हौ। ल म चाहिँ करिब करिब 4 घन्टापछि चाहिँ बल्ल अनलाइन बसेको छु होइन। मैले चाहिँ 4 घन्टा चाहिँ राइड गरिनँ, मेरो त्यहाँ एउटा सानो काम थियो, त्यही काम सघाउँदै थिएँ, काम पनि सकियो। र अहिलेसम्म चाहिँ मेरो राइड भने मैले अहिलेसम्म कति कमाएको छु भने चाहिँ अहिलेसम्म कति कमाएको छु मैले पैसा भनेपछि 1500 भयो, किनकि 400 रुपियाँ अनलाइनमा आएको छ। 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 1, 2, 3, 4, 5, 24, 2500 रुपियाँ जति चाहिँ मैले अहिलेसम्म कमाएको छु होइन। अहिले 7 बजेर 11 मिनटको। ल ठिक छ, अब अझै बेलुकासम्म राइड गरौँ। अनि दिदी, मम्मी, बुवा अनि त्यसपछि भेना भान्जीहरू चाहिँ फिल्म हेर्न गएको छ पूर्ण दाईको सारङ्गी। घर जान्छु भन्ने सोचिरहेको थिएँ, घर जान मन लागेन क्या, अनि फेरि राइड हानिदिनु पऱ्यो भन्ने सोचिरहेको। अब 10-11 बजीसम्म बुवा मम्मीहरू घरमा आउँदैन, म एक्लै घर गएर पनि के गर्ने हो र भनेर चाहिँ अब म फेरि अनलाइन बसिरहेको छु। राइडै दिँदैन, पुरै रेड जोनमै छु छुन चाहिँ है। ल ठिक छ, अब एकछिन हेरौँ, दिन्छ होला। अनि अब कता के हुन्छ पछि अपडेट है त।